मधु, यता आऊ।
हजुर दाइ।
दाइले भनेको मान्छे हो भने तिमीलाई म एक महिनाको रासन पठाइदिन्छु।
के काम हो र दाइ, भन्नुहोस् न।
हेर, आज मेरो बुढी माइत जाँदैछ, तिमी राति 10 बजे मेरो घर आऊ अनि भोलि बिहानै 4 बजे रासन लिएर जाउली नि। एकचोटि सोच मधु, तिम्रो भाइ र तिम्रो बाउलाई एक महिनासम्म पेटभरि खाने रासन म दिन्छु। आजलाई यो लिएर जाऊ, राति आइज, म सबै चाहिने सामान पठाइदिन्छु।
छोरी कहाँ गएर आइस?
कहीँ होइन बा, ऊ तल काकीकोमा गएर आएँ।
अनि घरमा सबै सामान सकिएको रहेछ भन्नुपर्छ नि त छोरी मलाई।
भनेर पनि के गर्न सक्छौ र बा तिमीले? भन त, घरमा केही पनि छैन, ल जाऊ लिएर आऊ।
छोरी किन यसरी रिसाएको? मैले भन्न खोजेको एकचोटि खबर त गर्नुपर्छ नि भनेर।
अनि लिएर आउने भनेको मैले हो, तिमीहरूलाई भनेर के गर्नु?
छोरी एउटा कुरा भन्छु, मान्छेस्?
तिमीले भनेको मैले कहिले मानेको छैन र, ल भन त के कुरा हो?
छोरी तैँले धेरै दुःख पाइस्, अब बिहे गर बा। कमसेकम माइतीमा सुख नपाए पनि बुढा घरमा त सुख पाउँछस् कि।
मलाई सबै कुरा गर, यो बिहेको कुरा चाहिँ नगर है भनिदिएको छु।
अनि तैँले हाम्रो लागि कहिलेसम्म दुःख गर्छेस्? आफ्नो भविष्यको बारेमा पनि सोच्न।
हेर बा, मैले मेरो भविष्यको बारेमा राम्रोसँग सोचेको छु। र अर्को कुरा, मलाई तपाईँ र भाइलाई यस्तो अवस्थामा छोडेर कतै जानु छैन।
त्यसो नभन्न छोरी, भाइ र म त जसोतसो गुजारा चलाउला, तैँले सुख पाइस् भने अनि हामीलाई हेरिहाल्छस् नि, होइन र?
ए, मलाई यस्तो कुरा नगर्नु।
बा, भोक लाग्यो, के खाने?
भोक त मलाई पनि लागेको छ, अब के खान्छस् त?
दिदी गाउँ गएर केही ल्याइन?
खै अरू बेला त केही न केही खानेकुरा लिएर आउँथे, आज त खाली हात गएकी खाली हातै आई। झन् केही खानेकुरा लिएर आउँछु भने कत्रो आश गरेर बसेको।
ए, कहाँ गएकी हुन्? आफूले त भुँडी फुट्ने गरी खाएर आएकी होलिन्। मलाई नि भोक लाग्यो बाबु, के खाने?
बढी नकरा डाका, तेरो दिदी त्यस्तो छैन, ऊ आफू नखाएर भए पनि हामीलाई खुवाउँछे। आज कतैबाट केही पाइन होला, कसैले केही दिएन होला, बिचारी के गरोस् त?
एकचोटि सोच मधु, तिम्रो भाइ र तिम्रो बाउलाई एक महिनासम्म पेटभरि खाने रासन म दिन्छु। आजलाई यो लिएर जाऊ।
दाइ, हजुरले अघि भनेको कुरा साँच्ची हो?
लौ साँच्चीकै हो नि, विचार गर। ल बस, कुरा गर।
खै के भन्नुहुन्छ नि, म बेलुका आउँछु।
पक्का हो नि यो कुरा फेरि गाउँमा गएर कसैलाई नभनिस् नि।
दाइ, कसैलाई भन्दिनँ म, तर तपाईँले बोलेको कुरा पुरा हुनुपर्छ नि।
लौ मधु, म त तयार छु, तिमी चाहिँ के गर्छौ?
हुन्छ दाइ, मलाई खानालाई अलिकति रासन दिनुहोस्, म भरे आउँछु है।
लौ ल, 10 बजीतिर आऊ, घरमा बसिराखेको हुन्छु म।
हस्।
ल यो खाएर त भाग्दैनस् नि त।
त्यति खाएर भाग्छु जस्तो छ मलाई।
ल ल जा।
मधु, किन उभिएकी? बस न यता। मधु, के छ? अलिकति रक्सी खान्छौ?
नाइ दाइ, खान्न, हजुर खानुहोस्।
ल ल, म त तिमी आउनुभन्दा अगाडि नै खान थालेको। ल तिमी सुत न त। होइन, के भयो, किन रोएकी?
के हुनु, छोरी मान्छेले जन्म चाहिँ धनी परिवारमै लिनुपर्ने रहेछ। गरिब परिवारमा जन्म लिएपछि जिउँदोमै नर्कको सजाय भोग्ने रहेछ।
लौ न, किन यस्तो कुरा गरेको? के भयो, किन रुनु पर्यो?
दाइ, मलाई लाग्थ्यो हजुरको बुढी यो गाउँभरिकै छुच्ची भनेर। तपाईँ चाहिँ साह्रै असल, कसैको कुभलो नसोच्ने। तर आज आएर मलाई महसुस भयो कि तपाईँ कस्तो मान्छे भनेर।
मैले चाहिँ तिमीलाई के गर्यो ल भन त?
दाइ, अब योभन्दा नि अरू के गर्नु छ र? बुढीलाई माइत पठाएर दुखी गरिबको छोरीलाई बोलाएर मौकाको फाइदा उठाउन खोज्नु हुँदो रहेछ। ठिकै छ, हजुरको रहर मेरो बाध्यता, के गर्नु?
होइन, मैले खाएको रक्सी तिमीलाई लाग्यो कि क्या हो? के के बोलिरहेछ? मैले तिमीलाई किन बोलाएको थाहा छ?
मलाई सबै कुरा थाहा छ। अब योभन्दा नि अरू के थाहा पाउनु छ र? म हजुरसँग एउटा कुरा माग्छु, त्यो पुरा गरिदिनुहुन्छ?
भन न, के कुरा हो?
दाइ, यदि म भोलि यहाँबाट घर जाँदा कतै मरेको फेला पऱ्यो भने बिन्ती छ, यहाँ भएका कुराहरू मेरो बा र भाइलाई नभनिदिनु ल। उसै त उनीहरू दुःखमा छन्, फेरि सहन सक्दैनन्।
तिमीले के बोलिरहेछौ भने तिमीलाई थाहा छ? तिमीले मलाई के सोध्छौ मलाई थाहा छैन, तर मधु, म त तिमीलाई आफ्नै बहिनी जस्तो सोध्छु।
दाइ, कस्तो कलियुग रहेछ, यसरी आफ्नो बहिनी समानको चेलीलाई राति राति घरमा बोलाएर रक्सी खाएर, छि,
ए बा, मैले घरमा रक्सी खाएँ त गलत गरेँ? तिमीलाई हातपात गरेको छु?
हातपात नगरे पनि।
अनि के त, मैले तिमीलाई हातपात नगरे पनि। हेर मधु, तिमीलाई मैले किन बोलायो भन्ने कुरा पहिला राम्रोसँग बुझ। अब दिउँसो बोलाउँदा गाउँलेले के भन्छन् अनि राति नै घर जा भन्नुको कारण तिमीलाई नराम्रो सोच्ला कि भनेर।
मैले बुझेको छु दाइ। ल ल, मलाई निन्द्रा लाग्न लाग्यो।
सुन त, निन्द्रा लागे सुत, आफ्नै घर सोचेर। म तिमीलाई केही गर्दिनँ। मेरो उमेरले त्यस्तो गर्छ जस्तो लाग्छ?
अनि किन बोलाउनु भएको त?
तिमीसँग खास कुरा गर्नको लागि बोलाएको हो।
कुरा? के कुरा हो र?
सुन मधु। राजु, ए राजु, बाहिर आऊ। राजु, मैले पसलबाट रासन ल्याएर कोठामा राखेको छ, त्यो लिएर आइज जा।
हस् काका।
ल मधु, रासन लिएर जाऊ, रात पनि धेरै अबेला भयो, जाऊ।
जा बासँग गएर बस, जा
बा।
बस बासँग
बस त्यहाँ।
बा, म पानी गएर पानी लिएर आउँछु है।
ल ल छिट्टै आऊ है।
काकी के भयो, किन रिसाएको?
छैन छैन, हामी कोहीसँग नि रिसाएको। गाउँमा पनि यस्ता मान्छे हुँदो रहेछन्। छि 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 छि।
के भन्न खोज्नु भएको हो र काकी? मैले त बुझिनँ नि।
केलाई बुझ्नु पर्यो भने गल्ती गरेपछि बुझेर पनि के काम?
सिधा सिधा भन्नु न काकी, किन कुरा घुमाएर भन्नुहुन्छ? हजुरबाट त्यति पैसा लियो भन्दैमा वचन लाउनुपर्छ?
त्यति पैसा त तैँले काम गरेको थिइस् र पाइस्। कसै कसैले त घरमै बोलाएर पैसा दिँदा रहेछन् नि, होइन?
काकी यो के भन्नुभएको हजुरले?
सुन मधु, आइमाईको इज्जत एकचोटि गएपछि फर्केर आउँदैन। तँलाई त्यस्तै पैसा चढेको थियो भने एउटा केटा खोजेर बिहे गरेर गए भइहाल्थ्यो नि। किन राति राति अर्काको बुढाबेठा जानु पर्यो तँलाई?
काकी कहिले गएँ म राति राति? हेप्नु पाएँ भन्दैमा गरिबलाई यति साह्रो नहेप्नु।
ए मैले भनेपछि हेपे होइन, आफूले चाहिँ के गरेको छु पहिला सोच। पसलेकोमा राति 10 बजे के खोज्न गए कि त?
काकी तपाईँले दिएको पैसा पसले साउनीले लिइहाल्नु भयो, अनि पसले दाइले सामान लिन आइज भन्नुभएको थियो, त्यही लिन गए कि।
हो मलाई थाहा छ, राम्रोसँग चिन्छु तँलाई र त्यो पसलेलाई।
बिचरा उनी त मेरो दाइ जस्तै हुनुहुन्छ, अनि कसरी सोच्नु भयो यस्तो?
ल ल भयो, मलाई धेरै सफाइ दिइराख्नु पर्दैन।
कसम काकी त्यस्तो केही होइन।
अब हो होइन, उसको बुढी आएपछि सबै कुराको खानतलासी गरेपछि थाहा हुन्छ, बुझिस्?
बिन्ती छ काकी, यो कुरा कसैलाई नभनिदिनु होला। बरु हजुरले जे जे भन्यो त्यही त्यही गर्छु।
ल हेर, तैँले गल्ती नगरेको भए यसो भन्थिस्? ल ल छिटो जा घरमा, लाटो भएर बिरामी भयो कुरेर बसिरह होला।
हस् काकी।
मधु, लौ के भयो, किन तर्सेकी?
नै केही पनि भएको छैन, यत्तिकै हो।
किन मलाई भन्नुहुन्न र?
जीवनमा जे कुराको डर थियो आज आएर त्यही भयो।
मधु के भयो भन त, कसैले केही भन्यो कि? अब त म छु नि तिम्रो साथमा।
तपाईँलाई मैले कहिले देखेको थिएन, राति मात्र भेटेको हो। गाउँलेले देखेर के कुरा लगाइदिएछन्, साह्रै तनाव भएको छ।
ए यति सानो कुरामा नि यसरी सोच्नु त लाटी? देख्नेले के देखे थाहा छैन, तर हामीभित्र सबै राम्रै कुरा गरेर बसेको हो क्यारे। ल ल नसोच यस्ता कुराहरू।
हस् सोच्दिनँ त भनेको हो, तर ती बुढा भएका मेरो बा त्यो लाटो भाइले के भन्लान् भनेर सोचिरहेको। तपाईँले भनेको त ठिकै हो, तर तपाईँको पनि त बा आमा दिदी बहिनी सबै साथमा होलान्। तपाईँ हामीसँग बस्नु ठिक होला त?
हेर, म पनि अनाथ हो, मेरो भए पनि नभए पनि मेरो यही एउटा काका हो। तिमीले मेरो साथ दियो भने म यही गाउँमा बसेर म केही गर्न चाहन्छु।
मलाई छोड्नु भएन भने त जिन्दगीभर साथ दिन्छु नि तपाईँलाई।
के कुरा गरेकी तिमीले? यति टाढाबाट आएको तिमीलाई छोड्न होइन, जिन्दगीभर साथ दिन।
हस्,